हाइलाइटमा पनि देखेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी ऐसेलु काफल खान गइरहेका छौँ। आजभोलि अब ऐसेलु काफलको सिजन पनि लागिसकेको छ। मसँग चाहिँ अहिले मेरो भाइहरू पनि छन्। हामी चाहिँ अहिले ऐसेलु काफल खाने ठाउँ जाँदैछौँ। अहिले चाहिँ हामी बाटोमा हिँडिरहेका छौँ। अहिले चाहिँ हामी काफल भएको ठाउँ आइसकेका छौँ अनि मसँग मेरो भाइहरू पनि छन्। गाइस, मेरो भाइले चाहिँ अहिले काफल खाँदैछ, खाइरहेछ काफल चाहिँ। काफल चाहिँ टन्नै पाकिरहेको छ। अनि यहाँ चाहिँ मेरो अर्को भाइ छ ठगेन्द्र ओली, काफल खाइरहेछ। फाइनली गाइस, हामी चाहिँ अहिले ऐसेलु भइसकेको ठाउँमा आइसकेका छौँ। ऐसेलु छ, धेरै रहेछ ऐसेलु पनि। गाइजहरू, अहिले चाहिँ हामी ऐसेलु खाँदैछौँ। ऐसेलु छ, धेरै छ ऐसेलु। हाम्रो विवेक ओली भाइले चाहिँ ऐसेलु खाँदैछ। ऐसेलु खान पनि लास्टै गाह्रो छ गाइज यार, काँडा बिचेर यति हालत बनाउँछ नि मान्छेको। ऐसेलु चाहिँ टन्नै छ गाइजहरू यार, के गर्नु अब खानु पर्यो। आजभोलि चाहिँ ऐसेलु काफलको सिजन लागिरहेछ गाइजहरू, तर ऐसेलु चाहिँ धेरै पाकेको रहेछ। भाइहरूले चाहिँ ऐसेलु खाइरहेका छन्। त्यो रमाइलो छ केटाहरूलाई। ऐसेलु खानालाई चाहिँ मिठो हुन्छ गाइज यार, तर के गर्नु काँडा धेरै हुन्छ कि ऐसेलुमा। खानालाई चाहिँ बबाल मिठो हुन्छ गाइजहरू यार। ऐसेलु खाँदा खाँदा धेरै तिर्खा लागेको छ। अहिले चाहिँ म यता पानीको खोजीमा गइरहेको छु, हेरौँ पानी छ कि नै। फाइनली गाइज यार, 10 मिनटको बाटो हिँडिसकेपछि म चाहिँ अहिले पानी भएको ठाउँ आइसकेको छु। अब पानी खाँदैछु। फाइनली गाइज यार, पानी खाइसकेँ। अनि यहाँको पानी चाहिँ धेरै चिसो हुन्छ गाइज। यहाँको पानी चाहिँ धेरै चिसो हुन्छ। जङ्गल पनि धेरै ठुलो छ यहाँ। अनि त्यही भएको कारणले, जङ्गल धेरै ठुलो भएको कारणले चाहिँ यहाँ घाम पनि त्यसरी आउन पाउँदैन, त्यसकारण पानी पनि धेरै चिसो हुन्छ। आज चाहिँ अब हामी ऐसेलु काफल खाएर घर फर्किँदैछौँ। ऐसेलु त धेरै खाइयो, तर काफल चाहिँ अलि थोरै खाइयो।
काफल चाहिँ अलि पाकेको रहेनछ धेरै। ऐसेलु चाहिँ बबाल रहेछ, धेरै खाइयो ऐसेलु चाहिँ। फाइनली अब चाहिँ भाइहरू पनि घर फर्किँदैछन्। घाँस पनि लास्टै छ, सर्पहरू पनि पाइन्छ। सर्पहरूले पनि टोक्ला भन्ने डर हुन्छ यस्तो घाँसहरूमा।